नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव। र यसरी हामीले एक हप्ता 10 दिन अगाडि मात्र तपाईँहरू समक्ष हाम्रा गोर्खाल्यान्ड 24x7 का भाइहरूले कलेक्सन गरेको पब्लिक ओपिनियन जनमतलाई तपाईँहरू समक्ष सार्वजनिक गरेका थियौँ। अनि त्यसमा धेरैवटा सुझाव परामर्शहरू पनि हामीले पायौँ र कतिजनाले मलाई मेसेन्जरमा पनि म्यासेज गर्नुभएको छ, कतिजनाले फोन कल गर्नुभयो र तपाईँहरूको सुझावको निम्ति हामी मुरी मुरी धन्यवाद दिँदछौँ, किनभने तपाईँहरूको सुझावले नै यो गोर्खा च्यारिटेबल हस्पिटल अघि बढ्न सक्छ। र आज त्यो हामीले पहिलो भाग छोडेको थियौँ र आज हामीले तपाईँहरू समक्ष फेरि दोस्रो भाग लिएर आउँदैछौँ। प्रस्तुत छ आजको यो दोस्रो भाग।
मैले भन्नुपर्दाखेरि जो उहाँहरूले गोर्खा च्यारिटेबल हस्पिटलको सुरुवात गर्ने जमर्को कस्नु भएको छ, यो साह्रै अति नै उत्तम लागेको छ। त्यसले गर्दा गोर्खा च्यारिटेबल हस्पिटल बारेमा म पनि अत्यन्तै उत्तेजित छु र कहिले सुरुवात हुन्छ भन्ने मिति पर्खिरहेको छु। र हामीलाई जुन गोर्खा च्यारिटेबल हस्पिटल बनिनुमा हामी समस्त गोर्खे जातिहरू चाहिँ अति हर्षित हुनुपर्छ जस्तो लाग्छ मेरो विचारमा, किनकि गोर्खा च्यारिटेबल हस्पिटल भनिसकेपछि त्यो गोर्खाहरूको हितको निम्ति बनिनु खोजेको हो। यस उसले गर्दा सम्पूर्ण गोर्खे दाजुभाइहरूले आफ्नो जातिको एउटा चिनारी हस्पिटल बनिँदैछ भनेदेखि सबले हातमा हात काँधमा काँध मिलाएर अघि बढेर उक्त कुरोलाई चाँडोभन्दा चाँडो नै समाप्त गर्नुपर्छ भन्ने हित लिएर हामी सबै सम्पूर्ण गोर्खे दाजुभाइहरू अग्रसर हुन नितान्त जरुरी देख्छु म। र जुन हस्पिटलले दार्जिलिङका गोर्खाहरूको हितको निम्ति आगामी दिनहरूमा जुन कार्य रचेर उहाँहरू अघि अग्रसर भइरहनु भएको छ, यस अग्रसर समयमा तपाईँ हाम्रो शारीरिक सहयोग, आर्थिक सहयोग, सामाजिक सहयोग, हरेक सहयोग पुर्याएर तपाईँ र मैले उक्त हस्पिटललाई चाँडोभन्दा चाँडो निर्माण गर्नमा सबैले हात दिउन् भन्दै मैले भन्नुपर्ने कुरा यहीँ समाप्त गर्दछु।
नमस्ते, म रजनी जोशी सुकिया पोखरीबाट तपाईँहरूको समक्ष म एउटा यो च्यारिटेबल हस्पिटलको विषयमा अलिकति केही बुझाउन चाहन्छु। यो एकदमै राम्रो महत्त्वपूर्ण कार्यक्रम हुँदैछ। यसको दायित्व मेरै साथी सुरेन प्रधानज्यूले लिनुभएको छ र उहाँलाई म फुल सपोर्ट गर्छु। फेरि भएन उहाँले धेरैवटा हामीलाई आपद विपद पर्दाखेरि सहयोग गरिरहनु भएको छ। त्यो यहाँनिर बताएर केही उयो छैन, किनभने धेरै नै छ, समय छोटो छ। त्यसले गर्दाखेरि म सबै विशेष गरी यो पहाडको हाम्रो गोर्खा जातिहरू बोल्नुलाई पनि धेरै प्रब्लमहरू हुन्छ, बोल्नु सकिँदैन, बङ्गला भाषामा बोल्नु सक्दैन। त्यही माथि पनि सिलगढीमा गएर हाम्रो यहाँ ठुलो ठुलो बिमार भयो भने यहाँनिर त्यो बिमारीहरूको कुनै इलाज हुनु नसक्दा हामीलाई रेफर सिलगढीमा गरिदिन्छ। सिलगढीमा गएपछि हामी लुटिन्छौँ, हामी जान्दैनौँ। एक त हामीलाई भाषाको प्रब्लम हुन्छ। यो च्यारिटेबल हस्पिटलमा चाहिँ हाम्रै नेपाली डक्टरहरूलाई जम्मा गरेर एउटा ठुलो सबैले सहयोग पुऱ्याइदिने हामी आह्वान गर्छु। कारण हाम्रो भाषा बुझ्ने, हामीले एउटा एउटा क्वेसन गरेर आन्सर सोध्नु सक्ने, हामीलाई के प्रब्लम हुँदैछ, हामी के दबाई खाँदैछौँ भनेर हामीले सोध्नु सजिलो हुने एउटा राम्रो मौका हामीले पाएका छौँ। त्यसको लागि हामी सबै गोर्खा जातिहरू र दार्जिलिङको पहाडको नेपाली भाषीहरूको लागि, सिक्किमको लागि चाहिँ म यही आह्वान गर्न चाहन्छु कि तपाईँहरू एक थुकी सुकी सय थुकी नदी भने जस्तो सबैजनाले एक एक इँटा गरेर जोडेर यो हस्पिटललाई चाहिँ, यो च्यारिटेबल हस्पिटललाई चाहिँ तपाईँहरूले सहयोग पुऱ्याइदिनुहुन्छ भन्ने म आशा राख्दछु। र तपाईँहरूको सबैको सहयोग हामीलाई जरुरत छ, किनभने यो मेरो लागि मात्र होइन, म पनि धेरै भुक्तभोगी भएको छु। सिलगढीको हस्पिटलहरूमा हामी निकै लुटिएको छौँ। एउटा बिमारीको लागि जाँदाखेरि अर्को ट्रिटमेन्ट भएर हाम्रो किडनी फेलियर, हार्ट फेलियर दुनियाँभरको भएको छ। त्यो कारणले गर्दा हामी जान्दैनौँ बुझ्दैनौँ, हामी पनि कन्सियस हुनु दरकार छ अहिले। त्यो कारणले गर्दाखेरि सबैजना हाम्रो गोर्खाहरू, दार्जिलिङको मान्छेहरू, लाटा सिधा गाउँ बस्तीकोहरूले, विशेष गरी त गाउँ बस्तीको बजारको ठाउँ चिन्ने जान्नेहरू त निकै एडभान्स छ। गुगलतिर सर्च गरेर नि यो दबाई के कारणले दियो, यसको साइड इफेक्ट के हुन्छ, यसको के जाति हुन्छ भनेर हामीले सर्च गरेर नै हेर्छौँ। तर लाटा मूर्खहरूले त बिचरा जान्दैन, विष दिए पनि पिउनै उनीहरू तयारी हुन्छ। त्यसैको लागि कमसेकम भाषा बोलेर भाषा बुझेर त बोल्न सकिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ म तपाईँहरू सबैलाई आह्वान गर्छु, यो च्यारिटेबल हस्पिटल चाहिँ एकदमै फुलेर फस्टिएर जाओस् र हाम्रो दाजुभाइ दिदीबहिनी लाटा सिधा गाउँ बस्तीकोहरूले चाहिँ राम्रोसँगले ट्रिटमेन्ट पाओस् भन्ने म आशा राख्दै सुरेन प्रधान साथीलाई मेरो धन्यवाद र मिडियाका भाइलाई पनि धेरै धेरै धन्यवाद।
च्यारिटी हस्पिटलको बारेमा चाहिँ उहाँले निर्माण गरिरहनु भएको छ र यस विषयमा एज अ स्टुडेन्ट म केही भन्न चाहन्छु।
धन्यवाद।
यो गोर्खा च्यारिटेबल हस्पिटलको लागि चाहिँ है हामीलाई पनि एकदमै राम्रो छ। हामी स्टुडेन्ट, हामी गोर्खा जातिलाई एकदमै राम्रो छ यो। र साथै अब सबैजना हामी बिमारहरू भयो भने यहाँ गाउँ बस्तीबाट एकदमै साह्रो हुन्छ। त्यसको लागि हामीलाई गभर्मेन्ट हस्पिटलतिर पनि अब सानोतिनो बिमारीहरू त हेरिन्छ, तर त्यसको लागि हामीलाई प्रायः जस्तो त्यहाँनिर मसिनहरू नभएको कारणले है, फेसिलिटिज नभएको कारणले हामीलाई सिलगढी पठाउने गर्छ। तर सिलगढीमा पनि हाम्रो अब त्यस्तो नै हुन्छ, अब पैसा पनि बेसी है। अब हामी आम जनताहरूको लागि त अब त्यति साह्रो पैसा अब हामीले खर्च गर्नु सक्दैन एउटा बिमारीको लागि है। अन्त त्यसै कारण चाहिँ अब हामीले गोर्खा च्यारिटेबल हस्पिटल जुन निर्माण हुँदैछ, हामी त्यसमा एकदमै अब सहयोग गर्नुपर्छ। हाम्रो गाउँको मान्छेहरूले है, सबैजना जनताहरू मिलेर सहयोग गर्नुपर्छ। अनि यसको लागि चाहिँ अब मेरो सोच पनि यस्तो छ कि अब उहाँहरूले जुन चाहिँ गरिरहनु भएको छ, अब सबैले मिलेर साथ दिएर चाहिँ यसरी गर्नुपर्छ।
विशेष गरिकन म तपाईँहरूलाई सर्वप्रथम धन्यवाद अनि म नमस्कार गर्दछु। अनि विशेष गरिकन हामी आज तपाईँहरू यो सेन्ट सेभियर्स स्कुलमा हामी स्कुल स्टाफको माझमा आउनुभएको छ, जुन विषय लिएर आउनुभएको छ त्यो विषयमा हामीले अगाडिदेखि नै चासो लिँदै हामी स्कुल स्टाफदेखि लिएर हामी सबै नै त्यसमा इन्ट्रेस्ट छौँ। र विशेष गरिकन यो गोर्खा च्यारिटेबल जुन हस्पिटल अब सिलगढीमा जुन पहल गरिँदैछ, त्यो बनाइने कुराहरू पहल गर्नुहुँदैछ हाम्रो यहाँ सुरेन प्रधानज्यूले। उहाँलाई फेरि पनि सर्वप्रथम उहाँलाई धन्यवाद नै दिँदैछु, किनकि उहाँले धेरै यो पहाडको समस्याहरूलाई हेरेर यो हस्पिटल तयार गर्नलाई यो पहल गर्नुभएको छ। एकदमै राम्रो यो पहल चाहिँ हामीलाई चाहिँ एकदमै खुसी छौँ यो विषय लिएर, किनकि यो चाहिँ अहिले घर घरमा यो कुरा समस्याहरू भइरहेको छ। गाउँघरदेखि लिएर बस्तीतिर जहाँ चाहिँ मान्छेहरू एकदमै इनोसेन्ट मान्छेहरू छ, जसलाई चाहिँ कतिजना गरिब दुखीहरू छ है। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यो गरिब दुखीलाई चाहिँ अब टाढोभन्दा आफ्नो ठाउँदेखिको टाढो रेफर गरेर हस्पिटलहरू सिलगढीतिर लाँदाखेरि चाहिँ हामीलाई के पर्छ भने त्यहाँ गएर चाहिँ विशेष त सबभन्दा ठुलो कुरो खर्च है, खर्च त्यहाँभित्र जानु इन्ट्री हुँदा नै धेरै खर्चहरू लाग्छ। त्यहीमाथि रिक्सा गाडी भाडादेखिको लिएर भित्र हस्पिटलको आफ्नै खर्चहरू पनि हुन्छ र कतिजनाले त्यो सठिक ठाउँमा डिरेक्सन दिने मान्छे पनि पाउँदैनन् है। त्यसले गर्दाखेरि धेरै समस्याहरू परिरहेको छ। अनि हाम्रो पहाडको क्षेत्रको लागि यो हस्पिटल चाहिँ एकदमै हाम्रो लागि चाहिँ उत्तम हुन्छ भनेर हामीले सोचेका छौँ है। र यो जब हस्पिटल बनिन्छ यहाँ हाम्रो पहाड क्षेत्रलाई मात्र नभएर जति पनि वरिपरि सिक्किमदेखि लिएर वरिपरिको जति पनि ठाउँहरू छ उहाँलाई पनि एकदमै लाभदायक छ, किनकि त्यहाँ गएर हाम्रो सजिलैसँगले हामीले ट्रिटमेन्टहरू गराउन सक्छौँ। अनि सजिलैसँगले त्यहाँको मान्छेहरूसँग हामी मजाले, अन्त स्पेसली त्यहाँनिर के पर्छ भने ल्याङ्ग्वेज पनि प्रब्लम भइरहेको हुन्छ। अन्त ल्याङ्ग्वेज प्रब्लम हुँदाखेरि पनि हाम्रो मान्छेले कतिवटा कुराहरू सठिक कुराले जान्नु सक्दैन र त्यहाँनिर चाहिँ गोर्खा च्यारिटेबल हस्पिटल बन्यो भने चाहिँ हाम्रै मान्छे दाजुभाइ दिदीबहिनीले एउटा बेकारी समस्या पनि हल हुन्छ है। त्यहाँ गएर हाम्रै दाजुभाइसँग बात गरेर त्यो ट्रिटमेन्टहरूमा उहाँलाई सुविधा पनि हुन्छ। अनि आफ्नै गाउँमा क्षेत्रबाट हामीले जो पनि मान्छे लिएर जानेछौँ उहाँहरूको लागि ट्रिटमेन्टमा एकदमै राम्रो हुनेछ, पैसा रुपियाँ कम्तीमा है। अनि त्यसले गर्दाखेरि चाहिँ यो हस्पिटल खोल्यो भने चाहिँ एकदमै हामी चाहिँ गर्व गर्छौँ, किनभने यो क्षेत्रमा जुन हाम्रो सुरेन प्रधानज्यूले पहल गर्नुभयो उहाँलाई म धेरै नै यसको लागि शुभकामना बधाई दिँदै यो मेरो सानो यस विषयमा यतिमै राख्दछु। धन्यवाद।
नमस्कार, म अन्जु प्रधान खरसाङबाट बोल्दैछु। यो गोर्खा च्यारिटेबल हस्पिटलको लागि हामी एकदमै उयो भइरहेको छ, यो आवश्यक पनि छ।
यो बनिनु एकदमै जरुरी छ, किनभने यहाँ हामी धेरै नै ठगिएर उयो भएर जाँदैछु। जतिपल्ट पनि हामी सिलगढीतिर जान्छौँ ट्रिटमेन्टको लागि, त्यहाँनिर गएर हामी धेरै नै अब ठगिएको हुन्छौँ। गाडी भाडादेखि लिएर त्यो गाडी भाडादेखि लिएर हाम्रो हस्पिटल ट्रिटमेन्टहरूदेखि लिएर पुरा पुरा धेरै धेरै उयोहरू तिर्नु परिरहेको छ होइन। त्यसैले त्यो हस्पिटल बनिनु एकदमै जरुरी छ। अर्को कुरो के हुन्छ भने भाषा प्रब्लम, त्यहाँनिर भाषा हामी यहाँबाट जाँदाखेरि हामी हिन्दी बङ्गला त बोल्नै पर्छ। हिन्दी बङ्गला अब कतिजनाले अब एकदमै जान्दैन, बुझ्दैन, डक्टरसित बोल्नु जान्दैन होइन। डक्टरसित बोल्दाखेरि अब भाषाहरू बुझ्दैन, डक्टरले पनि कतिवटा कुरोहरू बुझ्दैन, पेसेन्टले पनि बुझेको हुँदैन र भाषा प्रब्लम एकदमै हुन्छ। यो हस्पिटल बनिएपछि चाहिँ एकदम भाषाको पनि प्रब्लम हुँदैन। हाम्रो जति पनि डक्टरहरू हुन्छ, हाम्रो नेपाली डक्टरहरू नै बसेको हुन्छ र त्यसमा स्टाफहरू पनि सबै नेपाली नै भएको हुनाले हामीलाई भाषाको त्यो प्रब्लम भएर हुँदैन। साथै हाम्रो सम्पूर्ण यो गोर्खे सन्तानहरू जति पनि भारतभरि छरिएर बसेको हुन्छ, उहाँहरूले सबैले सहयोग गरिदिनुहोस्। हामी सबै उयो हस्पिटलमा लागि परिरहेको छौँ र सबैतिर हामी प्रचार गरिरहेको छौँ। यो हस्पिटल भयो भने धेरै नै सुविधा भएर जान्छ, किनभने यो हस्पिटलमा ट्रिटमेन्टहरू सबै ट्रिटमेन्टहरू चाहिँ हस्पिटलभित्रै हुन्छ। यताउता कुनै हस्पिटलमा दगुर्नु पर्दैन, जानु पर्दैन, सबै ट्रिटमेन्टहरू हस्पिटल भएर भित्र टेस्टहरू सबै नै यो हस्पिटलभित्रै भएर जान्छ र के को समस्या हुँदैन, प्रब्लम हुँदैन।
सम्पूर्ण च्यानल हेरिरहनु भएको छ महानुभावहरूलाई मेरो तर्फबाट शुभकामना व्यक्त गर्दै विशेष उहाँहरू प्रेस मार्फत यो ठाउँ ठाउँमा आएर जुन एउटा कभरेज गर्नुभएको छ र जुन एउटा कभरेज गर्नुको तात्पर्य चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ एउटा हाम्रो निम्ति एउटा गोर्खा च्यारिटेबल हस्पिटल नितान्त आवश्यकता छ भन्ने कुरो जुन एउटा प्रचार प्रसारमा हामीले पत्र पत्रिकाहरू हेरिरहेको छौँ र मिडिया मार्फत पनि धेरै मात्रामा हामीले पाइरहेको छौँ भने यो चाहिँ अति नै आवश्यकता छ र हाम्रो लागि अति नै आवश्यकता भएको कुरो हो। विशेष गरेर चाहिँ हाम्रो पहाडी इलाकाको मान्छे विशेष गरेर भाषामा अति नै उहाँहरू अनभिज्ञ हुनेको अर्थले गर्दाखेरि हामी धेरै ठगिनु गइरहेको छौँ। त्यसर्थ यो ठगिनुदेखि वञ्चित हुनको लागि चाहिँ हामीले चाँडोभन्दा चाँडो यो गोर्खा च्यारिटेबल हस्पिटल बनिदिए चाहिँ र हामीले तपाईँ र हामीले नै एकमा काँधमा काँध मिलाएर यो काम गर्न सक्यौँ भने चाहिँ अवश्य नै हामी शिखरमा पुग्नेछौँ भन्ने हामीले आशा राखेको छौँ। र हुनसक्छ हामी यहाँ एक थुकी सुकी हजार थुकी नदी भने जस्तो हुन्छ। त्यसैले गर्दा पनि हामी सबैजनाले काँधमा काँध मिलाएर अघि बढ्न सक्यौँ भने अवश्य नै यो गोर्खा च्यारिटेबल हस्पिटल चाँडोभन्दा चाँडै हामी बिचमा आइदियो भने चाहिँ यसले जुन एउटा मौका लिने प्रावधान लिएको छ, एउटा यो ठुलो धर्म पनि भएर जान्छ र तपाईँ र हामी एउटा निम्न वर्गको हामी मानिसहरू हौँ। त्यसै गर्दाखेरि चाँडोभन्दा चाँडो चाहिँ यो गोर्खा च्यारिटेबल हस्पिटल बनिदिए चाहिँ हामी अति नै खुसी हुनेछौँ भन्ने एउटा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। धन्यवाद।
र यसरी आज फेरि तपाईहरुले हाम्रो यो पब्लिक ओपिनियनमा जनताको मतमा तपाईहरुले जनमतमा यो दोस्रो भाग आज फेरि हेर्नुभयो र यो पहाडको विभिन्न ठाउँबाट हाम्रा गोर्खाल्यान्ड 24x7 का भाइहरूले जनमत कलेक्सन गर्नुभएको र उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यसमा अब तपाईहरुको के कस्तो प्रतिक्रिया छ त्यो तपाईहरुले फेरि हामीसँग राखिदिनु पर्यो, किनभने गोर्खा च्यारिटेबल हस्पिटल तपाईहरुको सहयोग, तपाईहरुको सुझाव र तपाईहरुको परामर्शले नै अगाडि बढ्ने हो। र हालमा हामी यो प्रचार प्रसारलाई यो तिहार पछाडि फेरि कन्टिन्यू गर्नेछौँ र आज यो दोस्रो पार्ट आएको छ, फेरि हामी चाँडै तेस्रो पार्ट पनि लिएर आउँछौँ। अहिले हाम्रो यो जमिनको पेपर प्रोसेसमा छ, आफ्टर दीपावली यो हामीसँग आइपुग्छ अनि त्यस पछाडि हामी फेरि प्रचार प्रसारमा लागि पर्छौँ र तेस्रो भाग पनि हामी हप्ता 10 दिनभित्रमा तपाईँहरू समक्ष लिएर आउँछौँ र तपाईँहरूको यसमा के कस्तो परामर्श सुझावहरू छ त्यो तपाईँहरूले हामी समक्ष राखिदिने म आग्रह गर्दछु। अनि जबसम्म यो गोर्खा च्यारिटेबल हस्पिटल बनिँदैन तबसम्ममा हाम्रा गाउँका पहाड तराई डुवर्सबाट जहाँबाट पनि बिमारीहरूलाई सिलगढीमा लिएर आउनु पर्दा तपाईहरुलाई त्यहाँनिर असुविधा भएको बेलामा, तपाईहरुले डाक्टर नचिन्नु भएको बेलामा, तपाईहरुलाई नर्सिङ होमको ज्ञान नभएको बेलामा अथवा बिमारीलाई ब्लड चाहिएको खण्डमा पनि तपाईहरुले हामीलाई सोझै गोर्खा च्यारिटेबल हस्पिटललाई सोझै सम्पर्क गर्नु सक्नुहुनेछ अथवा तपाईहरुले गोर्खाल्यान्ड 24x7 को मार्फत पनि हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ। हामीले आज हाम्रा फेरि मोबाइल नम्बर यहाँनिर सार्वजनिक गरेका छौँ र तपाईहरुको सुझाव र तपाईहरुको परामर्शको थुप्रै आशाहरू राख्दै तपाईहरुको सहयोगको निम्ति अपिल गर्दै हामी दीपावलीको शुभकामना दिन चाहन्छौँ र सम्पूर्ण पहाड तराई अनि डुवर्समा छरिएर बसेका अनि विश्वभरि नै छरेर बसेका हाम्रा गोर्खे सन्तानलाई पनि यो गोर्खा च्यारिटेबल हस्पिटलमा आएर जोडिदिने हामी आग्रह गर्दै तपाईहरुकोबाट थुप्रै थुप्रै सहयोग, परामर्श र मायाको आशा राख्दछौँ। हवस्, धन्यवाद।